जस्तो आज कुनै ब्याङ्कले 12%मा लेन्डिङ गर्ने उसको रेट देखिरहेछ भने त्यसमा चाहिँ अब सरकारले तीन किसिमको सेक्टर छुट्याउनु पर्यो। एउटा उत्पादनशील सेक्टर भनेर, जस्तो हाइड्रो पावर भयो या कुनै उद्योग भयो या कुनै किसिमको पनि उत्पादन गर्नेहरू भयो होइन, त्यसलाई कुन कुनलाई उत्पादनशील मान्ने भने। दोस्रो उसले अर्को सेक्टर चाहिँ न्युट्रल सेक्टर भनेर छुट्याउनु पर्यो, जो चाहिँ सोसियल सेक्टरहरू भयो वा चाहिँ यो अब तपाईँको स्कुल भयो, कलेज भयो या शिक्षण संस्थाहरू भयो, उत्पादन त गर्दैन तर त्यसको पनि त्यतिकै आवश्यकता छ। तेस्रो चाहिँ सरकारले चाहिँ अनुत्पादक क्षेत्र वा चाहिँ अब त्यो इम्पोर्ट सेक्टर भनेर छुट्याउनु पर्यो। यो 12% लेन्डिङ गर्ने भने उत्पादनशील सेक्टरमा चाहिँ 3% घटाएर ब्याज ल्याऊ भन्ने भनेको मतलब 9%मा दियो, तिम्रो 12%मा तिमीले त्यहाँ दिन सक्छौ, त्यो 12%को ठाउँमा अब तिमीले त्यो 3% कहाँबाट उठाउने भन्दाखेरि जुन अनुत्पादक क्षेत्रबाट चाहिँ 3% थपेर 15%मा लिनु पऱ्यो, उताबाट 15% लिनु पऱ्यो। यो खालको व्यवस्था चाहिँ अहिले पनि पहिला भियतनाममा पनि थियो, अहिले म्यानमार या सर्टेन कन्ट्रीहरूमा यो पनि छ। किनभने ब्याङ्कलाई पनि मार पर्नु भएन, ब्याङ्कले पनि कतैबाट त उठाएर दिनु पऱ्यो। यो गर्न सक्यो भने सरकारको राजस्वमा पनि फरक परेन, ब्याङ्कको आम्दानी पनि फरक परेन। मर्का कसलाई पऱ्यो भन्दाखेरि जसले इम्पोर्ट गर्छ उसलाई केही न केही मर्का पर्छ। कुनै चिजलाई सब्सिडी दिने हो, कुनै चिजबाट तपाईँले ड्युटी लगाउने हो भने लङ टर्मको बेनिफिट हेर्ने कि सर्ट टर्मको बेनिफिट हेर्ने। आज हामीले 1 रुपियाँ युनिट बिजुलीमा लेभी लगाएर यदि एउटा हाइड्रो पावर बन्छ भने हामी लगाउने कि नलगाउने? यहाँ बजारमा के पनि सुन्न आइयो भने फलानु फलानु यो विलासिताका सामानहरू ब्यान्ड गर्नुपर्छ। म त भन्छु कुनै पनि ब्यान्ड भन्ने शब्द राख्ने हुँदैन। तपाईँलाई चाहिँ आज स्विजरल्यान्डको चक्लेट खान मन लाग्छ, खानै नपाउने त नेपालमा बसेर 200 रुपियाँ किलो चक्लेटलाई 2000 रुपियाँ तिर्न पनि तयार हुनुहुन्छ, त्यस्ता पनि यहाँ व्यक्तिहरू छन्। एक किसिमको यो ब्याजको कारण देखा, एउटा यो ब्याज भयो। दोस्रो कुरा चाहिँ यहाँ उत्पादन गर्दाखेरि लो कस्टमा ब्याजमा लगायो भने त्यही कम्पनीहरू पनि यहाँ नै म बरु यहाँ मेड इन नेपालमै बनाउँछु यो बिस्कुट चाहिँ, यो ब्रिटानिया बिस्कुट भन्ने या फलानु बिस्कुट भन्ने चाहिँ अब मैले चाहिँ यो प्राण जुस भन्ने चाहिँ मैले त्यहाँबाट मगाउनुभन्दा यहाँ बनाउँदाखेरि मेरो चाहिँ इन्करेज हुन्छ र त्यसले केही न केही काम बढ्छ। यहाँ र मेटेरियल ल्याइसकेपछि आफू कहाँ आइसकेपछि एउटा ब्याज हो, ठुलो अंश हो ब्याज चाहिँ। ठुलो ठुलो उद्योगहरू, हाइड्रो पावरहरू तपाईँले अहिले पनि हेर्नुहोस्, यो हाइड्रो पावरहरू आत्तिएर बन्द हुने स्थितिमा छन् थुप्रै है। हिजो अब 7 वर्षमा पेब्याक आउँछ, 8 वर्षमा पेब्याक आउँछ भने अब 15 वर्षमा पनि आउँछ कि आउँदैन भन्ने स्थितिमा पुग्यो भने त्यसलाई प्रोटेक्ट गर्ने कि नगर्ने? यहाँ कोही विदेशी आएर यहाँ बनाइदिन्छ भने सोच्दै नसोच्नुहोस्। र यस्तो खालको इन्ट्रेस्ट रेटले के हुन्छ भने थुप्रै उद्योगहरू, थुप्रै चाहिँ हाइड्रो पावरहरू है, उत्पादनशील उद्योगहरू, हाइड्रो पावरहरू जो पनि उत्पादनशीलै हो, त्यो चाहिँ बिस्तारै यहाँ डेभलप हुँदै जान्छ र अर्कोतिरबाट त्यसले चाहिँ कस्ट घटाइरहेको हुन्छ प्रडक्टमा। इम्पोर्टमा कन्ज्युमरलाई नोक्सान लाग्ने भन्ने कुरा त तपाईँले जहिले पनि के बुझ्नुहोस् भने जबसम्म आयात र निर्यातमा चाहिँ या आयात र लोकल उत्पादनमा चाहिँ तपाईँले 15-20%को ग्याप राख्नुहुन्न, कुनै पनि वस्तु बन्दैन। आज कुनै बेलामा इन्डियामा मारुति कार बन्दाखेरि है उसले यति धेरै सब्सिडी दिएको थियो, जबकि त्यसमा पनि उसको जम्मा 35% जति त बाहिरबाटै आयात गर्नुपर्ने थियो, 65% चाहिँ अब त्यो बडी बनाउने, अब लगाउने कसरी त, सेटअप त लगाउनु पर्यो, कसरी त लगाउनु पर्यो। अनि सुजुकी र गभर्मेन्ट अफ इन्डियाको जोइन्ट भेन्चरमा त्यो आयो। आज 100% उसले गरेर अझ उल्टो निर्यात गरिरहेछ। हिजो क्लिङ्करकै कुरा गर्नुभयो भने हिजो हामी कहाँ क्लिङ्कर चाहिँ ठुलो मात्रामा इम्पोर्ट भइरहेको थियो, 150 अरबको चाहिँ आज सिमेन्ट र क्लिङ्कर मिलाएर आज त्यसलाई सब्सटिट्युट गरिसकेको छ। अब हामी निर्यात गर्नै पर्छ है, अब त हुन्न भन्नेतिर लागिरहेको छ। कटेज इन्डस्ट्रीहरूलाई 1-2%ले फरक नपर्ला, विशेष गरी एग्रिकल्चर बेस्ड इन्डस्ट्रिजहरू भनेको चिया खेतीहरू 12%को ब्याज लगाएर तपाईँ इन्डियामा चिया बगान लाउनु 6%को ब्याजमा पैसा पाइन्छ, 5%को ब्याजमा चिया बन्छ। यहाँ पनि अहिले गरेको छ एउटा लिमिटेसनसम्म। अब सिमेन्ट उद्योग भन्नुहोस् है, मैले सिमेन्ट उद्योग लाउँछु आज, हिजो मैले सिमेन्ट उद्योग लाउँदाखेरि मेरो चाहिँ एउटा 3000 टनको राम्रो सिमेन्ट प्लान्टलाई चाहिँ लगभग तपाईँको 800 करोडदेखि 1000 करोड रुपियाँ लाग्छ। उसले 700 करोड उता ब्याङ्कबाट लोन लिनै पर्यो। 700 करोडको लोन लिएको मान्छेले है आज उसलाई 4%को फरक परिरहेछ यहाँ भने, हिजो मैले 8%को हिसाबले फिक्स टर्ममा 8%को लागि कन्ट्र्याक्ट गरेको मसित पेपर छ, आज बढ्दै बढ्दै गएर त्यो चाहिँ एभरेज मेरो कस्ट 8% थियो हिजो। यो टिआर भन्ने सर्ट टर्म लोनहरूमा 7% कति थियो, यसमा 8.75 कति लगाएको थियो।
एभरेज गर्दाखेरि मेरो कस्ट अफ फन्ड चाहिँ, मेरो आफ्नो फ्याक्ट्रीको कस्ट अफ फन्ड चाहिँ 8% थियो। आज एभरेजै कस्ट फन्ड 12% पुगेको छ। 700 करोडमा 4%ले 28 करोड रुपियाँ फरक पर्यो। उसले भन्नुभयो यो खालको इन्ट्रेस्ट रेटमा इन्डस्ट्री सर्भाइभ हुनै सक्दैन, सर्भाइभ हुन सक्दै सक्दैन। किनभने तपाईँको छेउमा बसेको इन्डस्ट्रीहरूले चाहिँ त्यसको आधा दाममा काम गरिरहेको छ। आज भारतमा इन्ट्रेस्ट रेट चाहिँ कुनै बेलामा 12-13% हुँदाखेरि हामी कहाँ चाहिँ 7%मा पाइन्थ्यो। भारतमा लेबर कस्ट हुँदाखेरि यहाँ लेबर कस्ट चाहिँ सस्तो थियो। भारतमा बिजुली नहुँदा महँगो हुँदाखेरि हामी कहाँ थियो। अहिले जम्मै चिज हामी कहाँ महँगो छ। तिनवटा हो, एउटा विद्युत हो, एउटा लेबर हो, एउटा इन्ट्रेस्ट हो। त्यसमा पनि इन्ट्रेस्ट सबभन्दा ठुलो पार्ट हो र यसलाई इमिडिएटली सरकारले कुनै न कुनै वेबाट एड्रेस गर्नुपर्छ र स्पेसल सेक्टरहरू जस्तो एग्रिकल्चर सेक्टरहरूलाई या चाहिँ अब एक्सपोर्ट सेक्टरहरूलाई चाहिँ सब्सिडीमा लोन दिनुपर्छ। तपाईँलाई सरकारले असार मसान्तसम्ममा 5%को तपाईँले स्प्रेड दर राख्न पाउनुहुन्छ भनेर तोकेपछि बजारमा पैसाको फन्ड सर्टेज भएपछि मैले किन सस्तोमा बेच्ने? आज मलाई भने तपाईँले 1000 रुपियाँ बोरासम्म सिमेन्ट बेच्न पाउनुहुन्छ भनेर मलाई तोकिदियो सपोज है, बजारमा सिमेन्टको सर्टेज छ भने म किन 940मा बेच्छु त? माल त 1000मा बिकेकै छ त, कसैले पनि चाहँदैन। त्यो त लले गभर्न गर्ने हो। हुनसक्छ सरकारले अर्कोतिरबाट ल अब स्प्रेड दर 4%भन्दा बढी नदिने। हिजो 2 अरबको ब्याङ्क हुन्थ्यो, 10 अरबको डिपोजिट हुन्थ्यो, राम्रो ब्याङ्क हो है। अझ 1 अरबको ब्याङ्क हुँदा 10 अरबको 10 अरबै पाउने, 10 गुणाले पाउने। 10 अरबको ब्याङ्कले पनि 5% पाइरहेको थियो स्प्रेड दर। त्यो भनेको मतलब 50 करोड रुपियाँ तैँले ब्याजमा चाहिँ कमाउन सक्छस् है भन्यो। 10 अरबमा 5% भनेको 50 करोड हो। आज त्यो ब्याङ्कहरू चाहिँ 200 अरबको 180 अरबको पोर्टफोलियो देखाइरहेछन् है, डिपोजिटै 150 अरब देखाइरहेछन्। 150 अरब देखाउने थुप्रै ब्याङ्कहरू छन् भने 150 अरबको पैसालाई तपाईँले 5%ले जोड्नुहोस् त कति भयो? 7.5 अरब रुपियाँको तैँले चाहिँ कमा है भनेको हो नि। अब तैँले जति खर्च गरे पनि तेरो त खर्च त त्यो त्यही भित्र खर्च गर्नु छ है। उसले पाउने त खरिद र बिक्रीमा त उसलाई 5% छ नि। यहाँ हामी सिमेन्ट उत्पादन गरेर 5% कमाउँदैनौँ, तपाईँसित पैसा लिएर मैले अर्को ठाउँमा लगाउने 5% कमाउँछु भने कि त्यो स्प्रेड दर घटाउन सक्नु पऱ्यो 3%मा। त्यो लले गभर्न गर्ने हो होइन। मेरो भनाइ के छ भने दुई तिनवटा मेजर हो। एउटा स्प्रेड एउटा गर्नुपर्छ, एउटा तपाईँको चाहिँ उसलाई चाहिँ तोक दिनुपर्छ यो सेक्टरमा र यो सेक्टरमा 3% प्लस 3% माइनस गर्नै पर्छ, तेरो यो चाहिँ यताबाट कभर गर भन्ने हिसाबको एउटा उता चाहिँ बढी लगाउने, यता त्यो गर्ने, अनि स्प्रेड दर पनि कम गर्ने है। अनि थर्डमा के छ भने तपाईँको चाहिँ उहाँहरूलाई पनि जुन अहिले त्यो त केही हदसम्म गरिसकेको छ, उनीहरूको कस्ट अफ फन्ड घटाउनको लागि विभिन्न टुल्सहरू छन् होइन। त्यो त राष्ट्र ब्याङ्कले त अब चाहे पनि गर्न सक्छ, जस्तो आज सिडी रेसियोको लागि कतिसम्म मानिदिने, कुन बेलामा कति मानिदिने भन्ने होइन। यो थर्डमा चाहिँ के छ भने इन्टरनल ब्याङ्क व्यवसाय विषयले एउटा चाहिँ टुल्सहरू युज गरेर त्यसमा पनि 0.25 यहाँ घटाउन सकिन्छ है, यसलाई यो छोडिदियो भने यहाँ 0.5 घट्छ है भनेर भन्नु पर्यो। तर त्यो 0.5 त घट्छ भन्ने, लिक्विडिटी बढ्छ भन्ने, तर त्यो चाहिँ फेरि 5% छोडिदिने भने त अहिले बजारमा कर्जाको ठुलो डिमान्ड छ, किनभने एकैचोटि स्थिर सरकार आएको छ, अब केही काम हुन्छ भन्ने मान्छेहरूलाई विश्वास लागेको थियो। हामी कहाँ भूकम्प थियो, के थियो, डिस्टर्बेन्स थियो, त्यो अब त हुन्छ है काम भन्ने छ। अब म के काम गर्छु भन्यो भने अब त्यसले काम पैसै पाउँदैन। अहिले के स्थिति छ भने म 200वटा गाई पाल्छु भनेर ब्याङ्कमा गयो भने लोन नपाउने स्थिति छ। हिजो आजभन्दा 4 वर्ष अगाडिको हेर्नुहोस् न, यही ब्याङ्कहरूको 3%को स्प्रेड दर सरकारले 5 तोकेको थियो, तर एक्चुअलमा 3 भन्दा बढी स्प्रेड दरै कायम गर्न सकिरहेको थिएनन्। सानो सानो ब्याङ्कहरू त 2.5, 2.3, 2.2 स्प्रेड दर देखाइरहेको थियो उनीहरूको।
अहिले पनि त्यही छ हजुरको नयाँ ब्याङ्कहरूको।
तर अहिले नयाँ नयाँ एउटा दुईवटा ब्याङ्क बाहेक अहिले त धेरै ब्याङ्कहरूको चाहिँ 4.75 ठ्याक्क मेन्टेन गरिरहेको छ उसले। किन मेन्टेन गरेको छ? उसले प्रफिटेबिलिटी मेन्टेन गर्न उसलाई राइट छ, कानुनी अधिकार छ उसलाई। अहिलेको समस्या भनेको हाम्रो तपाईँले भन्नुभयो इन्ट्रेस्टमा पैसा नपाइएको हो कि नपाइएको होइन। तपाईँ अहिले पनि गाडी म कार किन्छु भनेर भन्नुहोस्, फाइनेन्स गर्नलाई तयार छ, माइक्रो क्रेडिटलाई तयार छ है। तर त्यो इन्डस्ट्रियल सेक्टरमा किन जाने त? यहाँ घर पनि राख्छु, त्यो गाडी पनि राख्छु, अनि तँलाई चाहिँ म पैसा टाइममा बुझाएन भने गाडी तानेर पनि लानु पाउँछस्, घर पनि अझ छुट्टै मैले पनि राख्छु भन्ने मान्छे हुँदाहुँदै है, र त्यस्तो मान्छेले नै त्यहाँ 50 लाख 50 लाख गरेर कर मागिराख्दाखेरि है, हजारौँ तयार हुँदाखेरि म किन अर्को 10 करोडको त्यो चाहिँ अनकन्टारमा हाइड्रो पावरमा मेरो चाहिँ कन्सोर्टियममा मेरो भाग किन हाल्ने? हाल्दै हाल्दिनँ म। मै ब्याङ्कर भए भने म हाल्दिनँ। त्यो फ्याक्ट हो। त्यो त के भने कुनै पनि व्यापारीलाई तपाईँले गभर्न गर्ने भनेको त लले नै हो नि, सरकारले बनाउने भनेको पोलिसी हो, उसले पोलिसीले चाहिँ उसले गभर्न गर्ने हो है। सरकारले त्यसको सट्टा म तँलाई बियर गरिदिन्छु भन्ला, एउटा सेक्टरमा सक्ला, सबै सेक्टरमा सरकारले पनि सक्दैन नि।